अब यहाँनिर चाहिँ हामीले विशेष गरेर मिश्रधनको यो वाला फर्मुला चाहिँ हेर्नुपर्ने छ। मिश्रधन A equal to P into 100 plus TR upon 100 वाला है। यसमा चाहिँ हाम्रो 5 नम्बरको चाहिँ क्वेसनबाट स्टार्टेड भएको छ। त्यो भावनाले चाहिँ अब हामीले यसमा चाहिँ छुट्याउनु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो, त्यहाँ दिएका बुँदाहरूलाई चाहिँ चिन्नु पर्यो कि यो 5% भनेको के हो, ब्याजका लागि दर भनेको छ, यो भनेको ब्याज दर भयो। त्यसपछि 4 वर्ष 6 महिना भनेर चाहिँ यो के भयो, समय भयो। त्यसपछि यहाँ चाहिँ सिधै गर्दा मिश्रधन रु 2,51,225 रुपैयाँ हुन्छ। अब यहाँ चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। के पत्ता लगाउनु भनेपछि कति रुपैयाँ जम्मा गर्दा भनेको हो नि त। कति रुपैयाँ चाहिँ जम्मा गर्दा भन्नाले सावा पत्ता लगाउनुहोस् भनेको छ। अनि सावा पनि पत्ता लगाउनुहोस् भन्यो र ब्याज पनि हामीलाई कति हो भन्ने पनि थाहा भएन। अब सावा नै थाहा छैन, त्यही भएर ब्याज पनि थाहा छैन होइन। यदि सावा थाहा भएपछि हामीले सावाबाट मिश्रधन घटाएर ब्याजलाई छुट्याउन सक्थ्यौँ, कि त ब्याज थाहा भएपछि हामीले मिश्रधनबाट ब्याजलाई घटाएर सावा पत्ता लगाउन सक्थ्यौँ। त्यो भावनाले दुईटै कुरा यहाँ चाहिँ मिसिङ छ या फेरि थाहा छैन हामीलाई। त्यो थाहा नभएको केसमा चाहिँ हामीले मिश्रधनको फर्मुला है A equal to P into 100 plus TR upon 100 गरेर चाहिँ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यसको चाहिँ 5 नम्बरको सोल्युसन है। यहाँनिर चाहिँ हामीले ए लेख्नु पर्यो, जो तपाईँहरूलाई देखाइसकेको छु मैले। त्यसपछि इक्वल टु बराबर यहाँनिर चाहिँ हाम्रो के हुन्छ, पी हुन्छ, फर्मुलाको पी है। त्यसपछि कोस्ट यहाँ चाहिँ हाम्रो कति हुन्छ, 100 प्लस यो चाहिँ लेख्दै गर्नु के साथीहरूले, नबुझेको साथीहरूले, बुझिरहनु भएको साथीहरूले है, नबिर्सनको लागि
लेख्दैछु लेख्दैछु।
टक्क लेखिहाल्नु भयो भने पछिसम्म याद हुन्छ।
सर।
त्यसपछि यसको तल के छ, फर्मुलाकै के हो, 100 हो है।
हजुर।
र अब हामीलाई यहाँ के थाहा छ, यो ए भनेको यो हो है। त्यसपछि पी थाहा छैन र टी र आर थाहा छ। टी भन्नाले हाम्रो 4 वर्ष 6 महिना हो, त्यसै गरी आर भन्नाले यो छ। अब जे जे हो त्यही त्यही लेखिदिने है। अब मैले यो लेखेन, ए इक्वल टु तपाईँहरू यो लेख्नुहोस्, ए इक्वल टु यहाँनिर ए इक्वल टु बा 2,51,225 लेख्नुहोस्, यो भयो है। त्यसपछि पी थाहा छैन, हामीले पीलाई पी नै लेखिदिनुहोस्, जसलाई थाहा पाउनुहुन्न त्यसलाई पी नै लेखिदिनुहोस्। त्यसपछि अब 100लाई के थाहा पाउनु छ, त्यो आफैमा 100 हो हो। र प्लस अब टी भन्नाले हामीसँग कति छ, यहाँ टी हेर्नुहोस् त, समय कति छ हामीसँग,
टी। चार 4 वर्ष 6 महिना है, चार
चार
हो 4 वर्ष 6 महिना छ।
लेख्नु।
यसलाई चाहिँ हामीले वर्षमा लग्नु पर्यो। अब यो 4 आफैमा पनि वर्षमा छ, यसलाई चाहिँ लग्न मिलेन होइन, प्लस गरेर 6लाई लग्ने हो। अब प्लस 6 गरिदियो भने सिधै 10 वर्ष हुन्छ, तर यो 6 महिना चाहिँ एउटा वर्षमा होइन नि त होइन। यो 6लाई चाहिँ हामीले कतिले भाग गर्नु पर्यो,
12ले।
12ले भाग गर्नु पर्यो। अब यो 6 महिना मात्रै दिए भए हामीले 6 का मुनि 12 लेख्न मिल्थ्यो अगाडिका क्वेसनहरूमा लेखे जस्तै, तर यहाँ के छ, 4 पनि दिएको छ। त्यो भावनाले यसलाई चाहिँ हामीले पोइन्टमा भए पनि कन्भर्ट गर्नै पर्यो कि है। त्यो भावनाले 12ले 6लाई भाग जाँदैन, जाँदैन भने के गर्नु पर्यो, पोइन्ट थप्ने र यहाँ चाहिँ 6 को पछाडि 0 थप्न मिल्यो। अब 12ले 6 यो 60 भयो नि त, 60लाई भाग जाने हो, 12 एका 12, 12 पञ्चे 60। यहाँनिर पोइन्ट आएको थियो, पोइन्टको पछाडि कति भयो, 5 हुने भयो। र यो पोइन्ट भन्नाले या फेरि यहाँनिर 0 थप्न मिल्यो, अगाडि पोइन्टभन्दा अगाडि 0 थप्न मिल्यो, तर 0 भन्दा अरू कुरा चाहिँ थप्न मिल्दैन फेरि है। र यो 4 र 0.5लाई चाहिँ जोड्न मिल्यो। अब यो जोड्दाखेरि कति हुन्छ, पक्कै पनि सबैलाई थाहा छ होला, 4 पोइन्ट, सरी है त यसलाई मेटाइदिइहालौँ, यो चाहिँ अलिकति मिस्टेक हो। 4 पोइन्ट कति भयो बोल्नु न हो, 4.5 भयो है।
फाइभ।
Five five.
त्यसपछि प्लस यो आर हामीसँग कति छ, 5.55 छ, यो अलरेडी 5.55 छ भने हामीले यहाँ चाहिँ 5.55 लेख्नु पर्यो है। त्यसपछि के गर्ने, अपनमा के छ, अपनमा 100 छ, 100 लेख्ने, सबैको अपन हो यो मेरो नतानिए पनि त्यसलाई चाहिँ तपाईँले पुरै तान्नु होला, यहीँसम्म तान्ने।
हन्ड्रेड। हन्ड्रेड।
र त्यसपछि यो कोष्ठ छ, कोष्ठलाई बन्द गरिदिने।
यसको भित्रको काम भइसक्यो भने बल्ल गर्नुपर्छ।
बाहिरको गर्नुपर्छ।
अब यहाँनिर चाहिँ हामीले एउटा एउटा चाहिँ यो पारि पठाउनु पर्यो है।
सरले
सरलाई काट्न मिल्छ नि?
होइन,
सर यो 5.5 कहाँबाट आयो यो आरको मान?
यो यहाँनिर चाहिँ यो
ब्याज दर।
आरमा
अझ प्लस गर्नु हो त सर, इन्टु होइन?
फाइभ मात्रै हो, फाइभ।
यहाँनिर चाहिँ यो इन्टु हो है, इन्टु।
इन्टु त्यो त त्यो बुझेँ नि सर, यो आरको मान चाहिँ 5 होइन, 5% हो त
त्यही। फाइभ रहेछ,
फाइभ पोइन्ट
सर?
फाइभ।
हेर्नु न।
माथिकोमा फाइभ रहेछ, तलको हेर्नु भएको रहेछ सरले।
ब्याज दर पाँच मात्रै
ओके। फाइभ मात्रै हो। हल्का मिस्टेक भयो।
5% हो।
ए, 5% हो सर।
ल मैले यो क्वेसन हेर्दाखेरि तल हेरेछु है।
तलको हेर्नुभयो।
हो, यता उता हेर्दाखेरि।
हो, मेरो पनि त्यस्तै हुन्छ।
यस्तो पनि कहिलेकाहीँ मिस्टेक हुन्छ अनि क्वेसन चाहिँ मिलेन जस्तो लाग्छ है त।
मेरो त धेरै।
भानादीको कोही।
यो कुरा पनि हामीले ध्यान
अलिकति
सर पल्लो गरे।
दिनुपर्छ। अनि यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ लेख्दाखेरि यहाँनिर के लेख्ने गर्नुपर्छ, ओआर भनेर
एन्सरै मिल्दैन
बिचमा
लेख्नुपर्छ हो नि।
अर हो सर,
सर।
अर लेख्नुपर्छ।
अर
किन यहाँनिर चाहिँ के छ, यो एउटा इक्वल टु यहाँ आएको हुनाले त्योभन्दा अगाडि हामीले अर लेखेर गर्नुपर्ने हुन्छ है।
इक्वल टु।
अब यो चाहिँ 100लाई हामीले यतातिर फालौँ। अब यो 100लाई यता फाल्दाखेरि कति हुने भयो, यहाँ चाहिँ दुईटा जिरो थपिने भयो, या फेरि गुणन गर्दा पनि हुन्छ है। गुणन गऱ्यो भने पनि त्यही आउने हो। अब यहाँ चाहिँ हामीले दुईटा जिरो थप्न मिल्यो। यहाँनिर चाहिँ हाम्रो 2 2 5 अपन यो दुईटा जिरो थप्न मिल्यो।
डबल जिरो।
अब यहाँनिर चाहिँ के छ, यसलाई चाहिँ हामीले पहिला जोड्नु पर्यो है। यसलाई चाहिँ हामीले सिधै यतातिर फाल्न मिल्दैन र यहाँनिर चाहिँ काट्न पनि मिल्दैन कि। किन काट्न मिलेन, यहाँ चाहिँ जोडमा छ दुईटा अनि होइन, यहाँनिर गुणनमा छ, यहाँ चाहिँ जोडमा छ, त्यो भावनाले काट्न मिलेको होइन, नत्र चाहिँ काट्न मिल्थ्यो है।
ए हो, ब्राकेटभित्र।
तलमाथि त छन् नि त, तर तलमाथि छन् भन्दैमा काट्न मिलेन। यो दुईटा चाहिँ गुणनमा छन्, यो चाहिँ जोडमा छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, गुणन गर्नु पर्यो। सरलको भाग नियम त थाहा छ, सुरुमा चाहिँ भाग गर्ने, त्यसपछि गुणन गर्ने, त्यसपछि जोड गर्ने, त्यसपछि घटाउ गर्ने क्रमसँगै है। र यो दुईटालाई गुणन गर्दाखेरि कति हुन्छ त?
ओके सर।
यसलाई चाहिँ तपाईँले अब यसरी पनि गुणन गर्न मिल्छ, आफै एउटा उसको सूत्र अनुसार भनौँ या फेरि क्यालकुलेटर युज नगरेर भनौँ है। यहाँ चाहिँ हामीसँग 5 रहेको छ। यो 5ले 5लाई गुणन गर्दाखेरि 25 भयो। 25को चाहिँ हामीले यहाँ 5 लेख्न मिल्यो। त्यसपछि 2 हाँसी लाग्यो है। अनि यो चाहिँ हामीले 5 इन्टु 4 गर्दाखेरि 20 भयो। 20ले चाहिँ दुईलाई 2 के गर्नु पर्यो, जोड्नु पर्यो। जोड्दाखेरि कति हुने भयो, 22 हुने भयो। र हाम्रो पोइन्ट भनेको चाहिँ एक अङ्क अगाडि छ, हामीले एक अङ्क अगाडि राख्यौँ भनेपछि कति भयो, 22 भयो। यो दुईटालाई गुणन गर्दाखेरि 22.5 भयो है। भयो, तपाईँहरूले क्यालकुलेटर हान्नुभयो?
अच्छा।
हान्नुभयो कि नै?
22 पोइन्ट।
भयो भयो सर, 22.5।
ल, 5 4.5 into 5 5।
यस सर।
यो चाहिँ हाम्रो यस्तोमा आउँछ, जोसँग यस्तो क्यालकुलेटर छ। अरे यहाँ त 55 भयो, यहाँ दुईटा 5 5 भयो कि।
फाइभ फाइभ। अझ डबल डबल भइरहेछ।
ल, यो चाहिँ हाम्रो आयो 22.55।
हजुर सर।
प्लस 100।
र यहाँनिर के छ, प्लस छ है। अब यो 22.5 चाहिँ यताको हो, तर यहाँनिर के छ, प्लस छ। डाइरेक्ट हामीले 100लाई जोड्न मिल्यो कि, त्यो भावनाले के लेख्न मिल्छ, पी इक्वल टु, यहाँनिर यो कोष्ठ भनेको इक्वल टु हो नि त, त्यो कोष्ठलाई हटाएर इक्वल टु लेख्न मिल्यो। र यो 100लाई पनि जोडिदियौँ कोसँग, यो दुइटालाई गुणन गरेर आएको सङ्ख्या कति हो हाम्रो, 22 हो।
यसो
122।
त्यो पहिला यो तलको हन्ड्रेडले त काट्न त मिल्दैन होइन?
22.5। 22.5 हो 122.5 भनेको।
तलको 100
तलको हन्ड्रेडले काट्न मिल्दैन?
मिल्दैन, मिल्दैन। किन मिल्दैन, यहाँ चाहिँ के छ, जोड छ, अनि यहाँ
प्लस किन मिल्दैन?
ए।
चाहिँ गुणन छ होइन। गुणन गुणन मात्रै भएको भएपछि काट्न मिल्थ्यो, 100ले यो 100लाई काट्न मिल्थ्यो, यो 100 र यो 100 काट्न मिल्थ्यो। त्यसको लागि चाहिँ गुणन गुणन भएको हुनु पर्यो है।
र यो चाहिँ अब यो कति भयो?
आन्सर हेर्नु न।
122.5 भयो र यहाँ चाहिँ पी भयो।
पल केटा पल।
अब यो 122लाई चाहिँ हामीले यता फालिदिने है त। र हाम्रो चाहिँ आउँछ पी इक्वल टु, अब डाइरेक्ट म तपाईँहरूलाई क्यालकुलेटरमा गरेर देखाउँछु। यो चाहिँ यता फाल्यो भने के हुन्छ? अपनमा आउँछ हो। अपनमा आयो भने यहाँ चाहिँ हामीसँग रहेको छ एकैछिन है त,
यो त कति आयो?
कति आयो त है?
20,000, 20,591.83। कति?
यहाँ हामीसँग कति छ? यति प्लस 225 र दुईटा जिरो छ हो, छ। यहाँ क्यालकुलेटरमा हेर्नु मैले हानेको एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 2,51,22,500 छ।
991। कहाँनिर छ?
अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? भागा 122.5 हो र इक्वल टु गर्यो भने यो आयो हाम्रो ल अब क्लियर देखिन्छ। यो हाम्रो आयो एकाइ दहाई सैकडा हजार 10,000 लाख 2,05,081 रुपियाँ हाम्रो के आएको हो? यो ए आएको हो। ए भन्नाले ए सरी पी आएको हो, ए भनिरहेको छु, ए त हामीसँग दिएकै थियो। पी इक्वल टु हो नि, हो पी इक्वल टु हो। पी भन्नाले सावा हो र हामीलाई पनि यहाँ के पत्ता लगाउनु थियो? सावा नै पत्ता लगाउनु थियो। त्यो भावनाले यही नै हाम्रो एन्सर होला। हेरौँ है त, कहीँ हाम्रो क्यालकुलेसन गल्ती भएको छ कि।
कति छ सर?
ए एकाइ दहाई सैकडा हजार 10,000 2,05,081.3 छ है त, मिल्यो नि।
पाँच करोड मिल्यो मिल्यो।
सर, रेकर्डेड भिडियो हालिदिनु होला है। अब मेरो यहाँको मौसम खराब, नेट जान्छ अब।
मिल्यो मिल्यो।
यता नि बादल पनि छाया रहेछ, गडाङ गुडुङ आइरहेको रहेछ आवाज यता पनि। रेकर्डेड भिडियो राखिदिएकै छ।
इन्भर्टरबाट चलिरहेको, इन्भर्टरबाट चलिरहेको, अब त्यसको पनि टाइम अफ हुँदैछ, लाइट छैन।
ल ल ल ठिक छ। ल अब यो चाहिँ हामीले 5 नम्बर पनि सक्यौँ। सबैले बुझ्नुभयो नि? नबुझ्ने साथीहरू जसलाई लाग्छ म कमजोर छु बुझिरहेको छैन, उनले चाहिँ सोध्नु होला। र त्यसपछि 6 नम्बरमा चाहिँ हामी हेरौँ, वार्षिक 5.5 ब्याज दरले रु 7,500 जम्मा गर्दा 42 महिनापछि जम्मा कति रकम प्राप्त हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। जम्मा कति रकम प्राप्त हुन्छ भनेर सोधेको छ। यो भन्नाले सावा र ब्याज दुइटै कति रकम जम्मा हुन्छ भनेर सोधेको छ है। यसमा चाहिँ हामीले डाइरेक्ट ए को फर्मुला लगाएर पनि गर्न सक्छौँ। यसमा चाहिँ हामीलाई सबै कुरा दिएको छ, जस्तो कि यहाँ चाहिँ हामीलाई यो समय दिएको छ, यो चाहिँ हामीलाई पी दिएको छ, यो चाहिँ हामीलाई आर दिएको छ है। PTR upon 100 लगाएर ब्याज निकाल्ने प्लस त्यसमा चाहिँ हाम्रो यो सावा हो, पी हो, यसलाई चाहिँ हामीले जोडेर दुइटैको जोडेर निक्लेको जो चाहिँ हाम्रो अङ्क हुन्छ त्यसलाई चाहिँ हामीले जम्मा पत्ता लगाउनु पर्ने अङ्क मान्नुपर्छ या फेरि प्राप्त हुने अङ्क चाहिँ मानेर चाहिँ गर्न सक्छौँ। होइन त्यो दुईटा स्टेप म गर्दिनँ भन्ने छ भने सिधै हामीले ए को formula P into 100 plus TR upon 100 को फर्मुला लगाएर पनि निकाल्न सक्छौँ। यसमा चाहिँ के छ एउटा समस्या भनेपछि यो चाहिँ 42 महिना दिएको छ, यसलाई चाहिँ तपाईँले वर्ष भनेर डाइरेक्ट 42 नराखिदिनु होला। तपाईँले चाहिँ यसलाई चाहिँ के गर्ने, वर्षमा चाहिँ कन्भर्ट गरिहाल्ने है त। वर्षमा कन्भर्ट गर्दाखेरि यो 42लाई कतिले भाग गर्नु पर्यो? 12ले भाग गर्नु पर्यो।
12।
12ले भाग गर्दाखेरि यो चाहिँ पोइन्टमा आउला। पोइन्टमा आउँदाखेरि पनि यसो विचार गर्नु होला।
तिन
अब तपाईँहरूले डाइरेक्ट क्यालकुलेटर हान्यो भने त पोइन्ट आए पनि समस्या भएन होइन। अब हातले नै गर्न खोज्यो भने, अलिकति यहाँ चाहिँ के आउन सक्छ, पोइन्ट आउन सक्छ, अल्झन सक्छ होइन।
3.5 वर्ष।
तर यो चाहिँ 3.6 आउँछ होला है। 12 तिन 36, अनि 36बाट फेरि यहाँ कति बाँकी रह्यो, 4 2 6, 6 बाँकी रहँदाखेरि 0.5 आउँछ पक्कै पनि।
3.5।
3.5 आउने गर्छ है। अनि त्यसपछि बाँकी चाहिँ ठिक छ, यहाँ चाहिँ 5.5 छ र त्यो पनि चाहिँ 7,500 रहेको छ। यसरी चाहिँ तपाईँले यो निकाल्न सकिहाल्नुहुन्छ है त। त्यसपछि 7 नम्बर हेर्नुहोस्, आदिराले वार्षिक 5% यो चाहिँ ब्याजदर भनेर आएको छ, यो चाहिँ आर भयो। त्यसै गरी 40,000 रुपियाँ ब्याङ्कमा बचत गर्दा यो चाहिँ पी भयो है। आउने ब्याजको 5% कर तिर्नु पर्छ भने 4 वर्षपछि उनले कति रुपियाँ प्राप्त गर्छिन् होला भनेर चाहिँ सोधेको छ। खासमा ब्याङ्कमा हुने भनेकै यही क्वेसन हो है, ब्याङ्क तथा लघुवित्तमा, किनकि कर पनि बुझाउनु पर्छ नि त, आयकर होइन। ल अलिकति यहाँनिर चाहिँ हामीलाई अझ इन्ट्रेस्टिङ बनाइदियो है। यो के गर्नु पर्ला तपाईँहरूले बुझ्नु भएको साथीहरूले कसैले बताउनु त। ल तपाईँहरूबाट पनि सुनौँ, अब त हामीले धेरै प्र्याक्टिस गरिसक्यौँ। एउटै मात्र यहाँनिर एउटा स्टेप चाहिँ अलिकति के गरेको छ, बढाइदिएको छ।
7 नम्बरको सर।
7 नम्बरको 7।
त्यही आइ निस्काउने, आईमा 5% कर छुटाउनु ब्याजको।
अनि
वार्षिक ब्याज दर यति, बैङ्क बचत सेवा यति, समय पिटिआर ओपन 100 गरेर अनि आएकोबाट त्यसमा 40,000 त्यो ऊ सहित जोड्ने हो कि ब्याज सहित जोडेर त्यसको 5% गर्ने?
त्यो ब्याज 5%, 5% निस्काउने। 5% गर्ने हो। त्यही।
ए ल, मलाई लाग्छ यो हाम्रो भट्ट या फेरि राधिका म्याम मिसले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्यो। अब यसलाई चाहिँ हामीले आई निकाल्ने सुरुमा है, आई निकाल्नलाई हामीले के गर्नु पर्यो, पिटिआर अपन 100 गर्नु पर्यो है। हामीसँग पिटिआर अपन 100 गर्नको लागि के के छ, यहाँ चाहिँ आर दिएको छ, यहाँ चाहिँ पी दिएको छ, यहाँ चाहिँ हामीलाई टी पनि दिएको छ है। ल सहजै गर्न सक्छौँ हामीले। पिटिआर अपन भन्नाले पी भनेपछि कति छ, 40,000 छ हो। सबैले बुझ्नु भएको छ नि, 40,000 त थाहा पाउनु भएको छ है।
40,000।
40,000 यो चाहिँ हामीसँग 40,000 छ, इन्टु हामीसँग पी पछि के आउँछ, पिटी, टी भन्नाले हामीसँग 4 वर्ष रहेको छ, 4 वर्ष छ, इन्टु हामीसँग के छ, आर भन्नाले 5% छ। अब यसमा चाहिँ कसैलाई केही भएन, यो चाहिँ यो भयो। अनि त्यसपछि 100 हामीसँग यो चाहिँ फर्मुला भयो है। अब यसबाट चाहिँ हामीले यहाँ चाहिँ सबै गुणनमा छ, यहाँ चाहिँ जोडमा छैन, अब चाहिँ हामीले काट्न मिल्यो। त्यो भएन यो दुईटा जिरो र यो पनि दुईटा जिरो हामीले काट्यौँ र यहाँ चाहिँ अब 4 रह्यो है। यसलाई चाहिँ हामीले गुणन गर्नु पर्यो। अब यो 4 चक्को 16, 16 पञ्चे 80 हो, 16
80। डबल।
800 हो।
पञ्चे 80 र यहाँ चाहिँ दुईटा जिरो छन्।
8,000।
त्यही हो।
यहाँ चाहिँ सुरुमा हामीले 80 लेख्नु पर्यो, त्यसपछि यहाँ दुईटा जिरो छन्, यो दुईटा जिरो पनि यहाँ थप्नु पर्यो। भन्नाले यो के आयो, के आयो ल उनिसा
800।
आइ।
म्याम भन्नु त, यो के आयो, 8,000 भनेपछि
प्रफिट।
आयो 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 आयो।
के हो?
ब्याज।
ब्याज आयो सर।
ल यो चाहिँ ब्याज आयो है। ब्याज आएपछि हामीले आयकर तिर्ने भनेको केमा हो भन्नाले त्यो बुझ्नु पर्यो है। आम्दानीमा हो नि त आयकर तिर्ने। हाम्रो ब्याज भनेको के हो, आम्दानी हो। कसरी आम्दानी हो? सामा भनेपछि हामीसँग मूलधन, मिश्रधन, यो हामीले पहिले नै कर तिरेर सरकारलाई जम्मा गरेको रकम हो होइन। जहाँबाट पहिला कमाए पनि हामीले त्यो कमाएको ठाउँमा तिरिसकेका हुन्छौँ के। त्यो भावनाले हामीले यो 40,000 या फेरि सामामा चाहिँ ब्याज तिर्नु पर्दैन, तर हामीले चाहिँ काम गरेर हो, चाहे ब्याङ्कमा राखेर हो, चाहे जेमा राखे पनि यो चाहिँ हाम्रो के भयो, प्राप्त गरेको आम्दानी भयो है।
रिटर्न।
यो चाहिँ आम्दानी होइन नि त, यो त हाम्रै पैसा हो। हामीले नयाँ प्राप्त गरेको ब्याज भनेको चाहिँ आम्दानी हो। अब यो आम्दानीको हामीले 5% को भन्ने बित्तिकै के आयो, को भन्ने बित्तिकै गुणन आयो। गुणन आयो भनेपछि हामीले 5%, 5% भनेको 5का मुनि 100।
5%।
अब यो 100 छ भने यसलाई पनि भाग गरे जस्तै हो, या फेरि यहाँ हामीले 5को तल मात्रै पनि गर्न मिल्थ्यो हो। अब यो निकालिसकेपछि अब यसलाई चाहिँ हामीले काट्न पर्यो। यो दुईटा जिरो, यो पनि गुणनमै छ, फेरि दुईटा यहाँ पनि काट्न मिले, यो दुईटा काटे 80 रह्यो। अब यो 8 इन्टु 4 गर्दाखेरि 40 भयो है, 40 यो भयो, अनि एउटा जिरो यहाँको आउँछ, यो कति भयो, 400 भयो।
400। 400।
यो 400 चाहिँ हामीले के गर्यौँ, आयकर तिर्नलाई चाहिँ निकाल्यौँ। 400 चाहिँ हाम्रो आयकर तिर्ने भयो। आयकर कहाँबाट तिर्ने हो, यही 8,000बाट तिर्ने हो। 8,000बाट घटाउनु पर्यो।
माइनस
घटाउँदाखेरि हाम्रो 7,600 हामीले के गर्ने भयौँ, ब्याज
7,600। 600।
रकम चाहिँ पाउने भयौँ हो।
पायौँ।
अब यो हामीले 6,000 सरी 7,600 चाहिँ हामीले ब्याजको रूपमा पाउने भयौँ कर तिरेपछि हैन। र यहाँ चाहिँ हामीलाई सोधेको छ उनले जम्मा कति रकम चाहिँ प्राप्त गर्छिन् भनेको छ। यो 7600 चाहिँ ब्याजको रूपमा पाउने भयौँ र 40,000 चाहिँ सावा गर्दाखेरि मलाई लाग्छ 47,600 चाहिँ यसको चाहिँ एकमुष्ट पाउने रकम चाहिँ हो। तर अब हामीले चाहिँ यहाँनिर बुझ्न सकेको जम्मा रकम भने चाहिँ पक्कै पनि यही नै हुन्छ हाम्रो 47,600, 7 नम्बरको 47,600। ल 47,700 चाहिँ 600 चाहिँ हाम्रो एन्सर रहेको छ है त।
हजुर। त्यही 8 9 नम्बर 10 नम्बर यस्तै यस्तै छ।
ल वीर सर, वीर सरले बुझ्नुभयो होला। वीर सर लगायत अन्य साथीहरूले बुझ्नुभयो कि नै? हाम्रो चाहिँ धामी म्याम हुनुहुन्छ अनि हाम्रो दुईटा धामी हुनुहुन्छ क्या, उनिसा पनि, उर्मिला हुन् कि उनिसा हुन् के हुन्, ती पनि हाम्रा धामी मिस नै हुन् जस्तो लागेको थियो।
सर बुझेँ सर। ए।
सुन्दै हुनुहुन्छ कि कहाँ छन् हाम्रा, छन् कि लिप भइहाल्नु? उनिसा म्याम बुझ्नुभयो कि नै?
नै सर सुन्दैछु।
बुझेँ सर, बुझेँ। यो त अहिले त
ल ल ल यो नोट गरिहाल्नु अनि बुझिन्छ।
गर्नु।
ल 10 नम्बर चाहिँ ल्याउनु पर्छ सर।
ल त्यसपछि अब हामीले चाहिँ 8 नम्बर पनि यसो छलफल गरौँ, सकिन्छ भने गर्नु होला। यो चाहिँ हाम्रो सामा भयो 75,000 रु होइन, रु 75,000को वार्षिक यति प्रतिशत भनेर चाहिँ हामीलाई यो प्रतिशत दिएछ, त्यो पनि ब्याज दर भनिदिएछ, स्पष्ट छ।
सुरु
सर।
त्यसपछि 6 महिना मात्रै भनेको छ है, यसलाई चाहिँ हामीले वर्षमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि के छ, कर लाग्ने भनेको छ, 5% करलाई पनि घटाउनु पर्यो, यो जस्तै भयो। र उनले चाहिँ 6 महिनापछि एक मुष्ट जम्मा कति रकम प्राप्त गर्छिन् भनेको छ।
7 नम्बर जस्तै छ।
सेम क्वेसन हो 6, 7 र 8 है, सक्नुहुन्छ। त्यसपछि 9
9
7 र 8 त सेम होइन त
हेर्नुहोस्,
पनि त्यस्तै।
सर?
सेम छ, सेम, केही फरक छैन।
9 नम्बरसम्म सेम छ।
अब यहाँनिर चाहिँ के थियो, समय वर्षमै दिएको थियो, तर यहाँ चाहिँ महिनामा दिएको छ, यसलाई चाहिँ हामीले कन्भर्ट गर्ने, बाँकी कुरा सेम छ। अब 9 नम्बर हेरौँ।
भोलि यति हामी देखा ऊ बनाएर देखाउन नि त।
हुन्छ, यहाँनिर अब 9 नम्बर हेर्नु, तपाईँहरू बनाएर देखाउनु होला। 9 नम्बरमा चाहिँ हामीलाई सामा दिएको छ 10,800 को वार्षिक 10%ले 4 वर्षमा हुन आउने ब्याजको, फेरि है ब्याजको यहाँ आफै भनिदिएको छ, ब्याजको 5% कर तिर्नुपर्ने हुन्छ भनेपछि एक मुष्टमा कति रकम प्राप्त होला भनेको छ 4 वर्षपछि है। यहाँ 4 वर्ष नै भनेको छ, यहाँ पनि 4 वर्ष भनेको छ, केही चेन्ज छैन। त्यो भएर 9 नम्बर पनि के हो, उस्तै क्वेसन हो।
सेम छ।
त्यसपछि 10 नम्बर हेरौँ। 10 नम्बरमा छ अब हरिले वैदेशिक रोजगारमा मलेसिया जानका लागि वाणिज्य ब्याङ्कबाट मोबाइल 3 लाख हुन्छ, 3 लाख रुपियाँ चाहिँ ऋण लियो, कति प्रतिशत, 12% दरले लियो र कति समयका लागि लियो, 2 वर्ष 6 महिनाका लागि। पर्यो पर्यो पानी पर्यो, यतै पानी पर्यो। त्यो भावनाले अब यहाँ हेर्नुहोस् है त, अब यहाँनिर के छ, समय चाहिँ अलिकति के दिया छ, हामीले कन्भर्ट गर्नुपर्ने दिया छ र अरू क्वेसन चाहिँ सेम नै छ, माथिकै क्वेसन जस्तै छ। त्यो भावनाले यो पनि मलाई लाग्छ गर्न सकिहाल्नुहुन्छ। 10 नम्बर, अब यहाँनिर के सोधेको छ, हरिले तिर्नुपर्ने साधारण ब्याज निकाल्नुहोस् भनेको छ। अब साधारण ब्याज हामीले निकाल्नु पर्यो, पहिलो नम्बरमा ब्याज मात्रै होइन। त्यसपछि ऋण चाहिँ चुक्ता गर्दा एकमुष्ट तिर्नुपर्ने रकम पत्ता लगाउनुहोस् भनेको छ।
पास भयो।
यो चाहिँ एकमुष्ट तिर्नुपर्ने भनेको के हो, मिश्रधन, एकमुष्ट दुईटै सावा र ब्याज दुईटैलाई जोडेर निकाल्नुहोस् भनेको छ।
क्या त भिडियो नगर्नु।
यसलाई पनि जोड्नु पर्यो। अब सावा हामीसँग 3 लाख दिएकै छ, हामीले चाहिँ पिटिआर अपन 100 गरेर ब्याज निकालिहाल्छौँ। ब्याज र यो 3 लाखलाई जोड्ने, त्यो चाहिँ के हुन्छ, ख नम्बरको एन्सर हुन्छ। र क नम्बरमा चाहिँ हरिले तिर्नुपर्ने पिटिआर अपन 100 मात्रै गरेर चाहिँ हामीले साधारण ब्याज आईलाई चाहिँ निकाल्न सक्छौँ है त।
सर पानी पर्यो।
सकिन्छ?
सकिन्छ त 10 नम्बर पनि सजिलै छ यो अनुसार चाहिँ तपाईँ हामीले गरेकै अनुसार।
कति छ सर आन्सर?
सकिन्छ सर।
कति छ सर त्यसको?
हुन्छ सर, हुन्छ, सकिन्छ।
390।
यसको एन्सर चाहिँ छ 10को 90 90 90 चाहिँ ऊ
ए, 390।
3 9
रहेको छ।
चारवटा एकछिन।
क को 90, त्यसको ख को 390, ठिकै हो।
त्यही 90लाई जोड्ने त हो नि।
3,90,000।
तपाईँले ट्याक्कै क्यालकुलेटर हातमै छ भने ड्याङ ड्याङै गरिहाल्नुहुन्छ कि उही गर्नै पर्दैन, के भन्छन्, कपीमै गर्नुपर्छ जस्तो लाग्दैन बुझ्ने साथीहरूले चाहिँ है।
फर्मुला।
अब यहाँनिर चाहिँ हामीले 3 लाख लेख्यौँ, इन्टु 12% छ, इन्टु 2.5 हुन्छ, इक्वल टु अनि भागा 100, 90,000 यो आइहाल्यो होइन।
2.5। 90,000।
क नम्बरको 90,000, त्यसैलाई चाहिँ जोडिदिने 3 लाखसम्म, 3,90,000।
सर, टाइम पनि लाइट जान्छ क्या हो?
पढाउन पढाउ के छ र है, कति हतार गर्ने।
लाइट जाने हो मेरो यता।
लाइटमा।